स्याउला।
स्याउलामा के गर्नुहुन्छ?
सुन्ने।
एकछिनमा सुत्ने?
अँ।
हो त्यो पातमै सुत्दिने?
अँ।
के चिसो जाडो साह्रो हुन्छ कि नै?
हुँदैन।
देखा त।
उहाँहरूको घर चाहिँ यो, उहाँहरू यो घरमा बस्नुहुन्छ।
कति बजे?
म रातै उठेँ यहाँ हमर बानी।
के छ, फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा आयो। तपाईँहरू सब सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आजको यो भ्लग चाहिँ छुट्टै हुनेछ क्या, किनकि एउटा गरिबको कारणले गर्दा यहाँ यस्तो जङ्गलमा आएर बसिरहेछन् है दुईवटा मान्छेहरू। तिनीहरूको आज म हजुरहरूलाई कहानी, तिनीहरू किन यस्तो भए पहिल्यैदेखि सबै हजुरहरूलाई म देखाउन गइरहेको छु। यो चाहिँ लगभग हाम्रो तल घरभन्दा चाहिँ कति किलोमिटर छ भन्दाखेरि 8 किलोमिटर माथिकै उचाइमा बस्दा रहेछन्। यो यस्तो छ, डाँडाकाँडाहरू यस्तो छन् है। अब चाहिँ हामी चाहिँ खासमा म यो क्यामराम्यान लागेको मेरो अङ्कल, अनि म चाहिँ यहाँ किन आएको भन्दाखेरि कसरी आयौँ अनि कसरी यिनीहरूलाई भेटायौँ भन्दाखेरि हामी चाहिँ यहाँ घुम्नको लागि आएको है। यहाँ चाहिँ घुम्नको लागि यस्तो यस्तो दामी डाँडाकाँडा रहेछन्। अनि ठ्याक्क यहाँ चाहिँ ठ्याक्क हामीले दुईवटालाई भेटायौँ, एउटा अनि एउटा उता देखा, एउटा त्यहाँ देखा, त्यहाँ देखा, त्यहाँ चाहिँ लाज मानिराख्नु भएको छ, खै किन हो है। अब चाहिँ म हजुरहरूलाई सुनाउँछु दुईवटाको स्टोरी। यस्तो गरेर यस्तो। ल, हजुरको नाम चाहिँ के हो?
फलाम हो।
ए, भन राम्रोसँग भन के। ल लाजु त थाहा कि नै।
फलाम हो। मेरो नाम ऊ हो।
राम्रोसँग भन।
देवेन्द्र।
जसले भन न। यिनको नाम चाहिँ देवी भक्त पाण्डे। हजुरको नाम?
सरदेवी मल्ल।
सरदेवी मल्ल है। ए झोला खोज्नु।
उहाँ चाहिँ देवीभक्त पाण्डे, उहाँ चाहिँ हाम्रो सतदेवी मल्ल। उहाँ चाहिँ यस हाम्रो बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 4 फैती गाउँमा चाहिँ बसोबास गर्ने व्यक्तिहरू
चुरोट देखाउन भने यहाँ चुरोट अहिले पहिला यहाँ इन्टरभ्यू गर्नु पहिला।
पिरे ल्याए जुस।
हुन्। गाउँभन्दा करिब करिब 5-6 किलोमिटर टाढा चाहिँ यता अलिकति हिमाल
हो, जुस दिउँ न त पहिला भन्नु तपाईँ। जुस दिउँला।
हुन्छ।
भनौँ, धेरै उचाइमा नै भनौँ, हिमाल त छैन, हिमाल त अलि माथि छ। त्यो उचाइको भागभन्दा अलिकति तल चाहिँ बाख्राहरू हेर्ने, यो जुके पनि भन्छ यो ठाउँलाई। अब यहाँ चाहिँ यसरी घर छ, यो घरमा बस्ने, अब बाख्राहरू हेर्ने होइन।
कतै जाँदा घर त्यहाँ जति ज्यापो बना
उहाँहरूको चाहिँ अब त्यही जिन्दगीभरि चाहिँ उहाँ सानैदेखि चाहिँ बाख्रा हेर्नुहुन्थ्यो, अहिले पनि बाख्रा हेरिरहनु भएको छ।
यस्तो जुके पानी काम के नि भएन मलाई दिने
उहाँहरूको घर देखा त।
उहाँहरूको घर चाहिँ यो, उहाँहरू यो घरमा बस्नुहुन्छ।
देखा। ल स्टोरी सुनाउनु, यहाँ बस्नुको खास कारण के? बाख्रा कति बजेसम्म, कति बजेदेखि कति बजेसम्म हेर्नुहुन्छ?
म भनेदेखिलाई 9 बजे निकालिए बाहाका 6-7 बजे हुँदा।
हो, अनि यहीँ बस्नुहुन्छ कि घर गइहाल्नुहुन्छ?
म छल घरदै आयो भने रातै न।
हो, राति कति बजे?
म रातै उठेँ आएँ यहाँ हमर बानी सामान ल्याइकन।
हाँ, कति 5 बजे कि 4 बजे, 3 बजे, 2 बजे?
उति 8 बजी 7 बजी पछि आएँ।
ए, अनि यहाँ कति मिनट लाग्यो यहाँ आउन?
यहाँ 8:30 बजी पुगेँ डकुडुक।
8 बजे आउनुभयो, 8:30 बजे डकुरिकन उसै।
म उसो पुगेँ त्यहाँ।
अनि हजुर के भनौँ है, उहाँले लाज मानिराख्नु भएको छ, उहाँले भट्टा फट्टा फट्टाफट भनिराख्नु भएको छ। अनि अरू सुनाउनु, अरू भन्नु,
भन्नु
अरू अनि अरू अनि
जाऊ कहाँ जानलाई कति देवभक्त सदैवी भन्दा अन्त होइन।
अनि के भन्नु नि, सायद यस्तै छन् मान्छेहरू यहाँ चाहिँ हल्का यो है बुझिहाल्नुहुन्छ, त्यस्तै हुन्। त्यसैले गर्दा हल्का कुरा गर्न नि हल्का गाह्रो भइरहेछ कि हामीलाई, केही दिनु पऱ्यो अनि बल्ल कुरा गर्छु भनिरहेछन् कि, तर के दिनु होइन भन न।
ल भन्नुहोस्, तपाईँको नाम के हो, तपाईँ घर कहाँ हो?
मेरो बाजुरा हो। फैती।
बाजुरा कुन? फैती।
फैती।
फैती। अनि यहाँ कहिलेदेखि बस्नुभयो जुकापानीमा? कति वर्षमा यहाँ बसेको?
2 वर्ष।
2 वर्ष भयो। अनि के यतै बस्ने यतै खाने? अनि त्यसपछि
2 वर्ष भयो कि होला।
अनि के छ त?
म त घर बाहिर चाहिँ गर्दै
अनि के के चामल को कसले ल्याउँछ त यता?
यहाँ पुगेको छु।
ए।
कसले ल्याउँछ चामल, कसले दिन्छ? घरबाट ल्याउने, यता बनाएर खाने रहेछ होइन? अनि टक्क बाख्रा हेर्न जाने त्यो मेलामा, अनि बेलुका चराउँदै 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 ल्याएर घरमा बाँध्ने। ए
अनि अब ल, अब यहाँको हामीहरूलाई घरको भित्र भिजिट गराउँछौँ है, जाउँ घर देखाउनु उठ्नु।
म त त्यहाँनिर घर बाहिर थिएँ हौ।
देखाउनु जाउँ न पहिला
उहाँको घर चाहिँ यो छ। यसरी चाहिँ खाना पाक्छ यो चाहिँ।
भित्र भित्र।
चोट लागेको लाउनु है ती,
ल आइज साथीहरू, उहाँहरूको हामी घर देखाउँछौँ।
जानुहोस् तपाईँ पनि।
उहाँको म घर देखाउँछु ल। यहाँ चाहिँ यो के हो? यहाँ यो ओछ्याको त्यो यो छ नि, यो स्याउलामा के गर्नुहुन्छ?
को? स्याउला। सुन्ने।
एकछिनमा सुत्ने?
अँ।
हो है। ओ my God, यो फेरि अनि
अहिले फेरि हेरेँ नि। अँ।
यहाँ पो
उ त्यो के हो?
त्यो ऊ हो।
के
तेल।
तेल?
खाँदी होइन।
केमा के गर्ने तेल?
मौसम हुँदा नि दार्जिलिङ देखि।
दार्जिलिङ। अनि यो के खाना बनिरहेको छ यहाँ? के हो यो?
त्यहाँ।
तिउन?
हजुर।
त्यहाँ भात छ?
हजुर।
ओहो भात है डेकमा राख्नु भएको रहेछ। अनि आगो नि यस्तो छ। अनि मलाई चाहिँ यहाँ के अचम्मै लाग्यो भन्दाखेरि हजुरको चाहिँ त्यो सुत्ने छ नि, त्यो चाहिँ मलाई यो लागेको लास्ट यस्तो है, त्यो पातमै सुत्दिने कि चिसो जाडो साह्रो हुन्छ कि नै?
हुँदैन।
हो, बानी परिसक्नु भयो?
यहाँ टाढो फाल्छु। ग्यास हुन्छ।
ग्यास हुन्छ। एक्लै सुत्नुहुन्छ कि अरू कोही छन्?
उही
एक्लै?
अस्ति बेला थपै व्यवस्था छ।
ए अँ।
रमी तल रमीले
अनि हजुरको कहाँ छ? हजुर कहाँ सुत्नुहुन्छ?
म तल घर पारी बुधेगढा।
हो बुधेगढा। ल त्यही छ, ठिकै छ। हजुरको लाइफ जे होस् राम्रो भइरहेछ होइन, अझै राम्रो गर्नु होला। अब चाहिँ त्यही हो, हजुरहरूले काहीँ साथ सपोर्ट गर्न चाहनुहुन्छ भने उहाँहरूलाई कन्ट्याक्ट गर्नु होला। मलाई नम्बर छ, यो मोबाइल नै छैन।
मेरो मोबाइल हरिको, मेरो त नाची मोबाइल कहाँ हरिको?
यो जमानामा मोबाइल छैन।
मेरो त मोबाइल थियो हरिको।
Oh my God.
फुटाली।
अब म के भन्नु सक्छु
छियो होइन, उहाँले मैले एमसी हालेँ। अब उयो बुहारीको म त घरमा खाली खाली।
हो, ल ल त्यही चाहिँ साथीहरू सपोर्ट गर्नु होला भन्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट समेन्ट गर्नु, सेयर गर्नु होला। यस्तै छ हाम्रो यतातिरको जिन्दगी, गाउँघरतिरको नि। बाजुरामा यति दुर्गम ठाउँ छ क्या, यस्तो गरिबीहरू मान्छेहरू छन्, बिहानदेखि बेलुकासम्म 24 घन्टा बाख्रा हेर्छन्, यहाँ यस्तै ठाउँमा सुत्छन् होइन। देखिहाल्नु भयो होला कस्तो थियो भित्र पात, भित्र पातमा होइन, पुरा पात ओछ्याएर होइन, पात ओछ्याएर सुत्छन् भने हजुरलाई थाहा पाइसक्नु भयो होला। त्यही हो। ल साथीहरू, ल बाई बाई है।